संस्थापन पक्ष नेतृत्व परिवर्तन र रूपान्तरणको माग सम्बोधन गर्न तयार नभएपछि नेपाली कांग्रेस फुट्यो। महामन्त्री द्वय गगन र विश्वप्रकाश सहित 3 जनामाथि कारबाहीको डण्डा। गगन थापा बने विद्रोही पक्षका पार्टी सभापति। कांग्रेस पार्टी कसैको प्राइभेट कम्पनी नभएको गगन थापाको स्पष्टोक्ति। कसैले हटायौं भनेर नहट्ने उद्घोष। विश्वप्रकाश भन्छन्, एक सातापछि गगनको नेतृत्वमा सानेपामा बैठक बस्छ। केन्द्रीय कार्यसमिति देउवा पक्षतिरै रहने र कार्यालय पनि त्यही रहने संस्थापन पक्षधरको दावी। विवाद र छलफलको विषय नै नभएको जिकिर। पार्टी कार्यालय र झण्डा आफ्नो हुने विशेष महाधिवेशन पक्षधरहरूको काउन्टर। नेपाली कांग्रेसको 8 दशकको इतिहासमा 3 फुट 2 विभाजनमा मूल पात्र शेरबहादुर देउवा। पार्टी रूपान्तरणको मागमा देउवा सहमत नहुँदा पार्टी विभाजित। कुन कांग्रेस आधिकारिक भन्ने कानुनी झमेला पनि सुरु। भू राजनीतिक दबावमा रासपाको विवादित निर्णय। चिनिया पक्षको चासोपछि जेनजी अभियन्ता टासी ल्हाजोमको नाम समानुपातिक बन्द सूचीबाट हटाइयो। पार्टीभित्रै चुलियो अन्याय भएको भन्दै तीव्र असन्तुष्टि र विरोधको स्वर। राजावादी प्रदर्शनका लागि 50 लाख व्यक्तिलाई एसएमएस पठाउने व्यवसायी निर्देश सेडाई पक्राउ। नेपाल टेलिकमको गेटवे प्रयोग गरी 1 करोड खर्चेर म्यासेज पठाएको खुलेपछि प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान सुरु। महिला टी20 विश्वकप छनौटको पहिलो अभ्यास खेलमा नेपाल आयरल्यान्डसँग 99 रनले पराजित। 200 रनको विशाल लक्ष्य पछ्याएको नेपाल 101 रनमा समेटियो। अब शुक्रबार अमेरिकासँग दोस्रो अभ्यास खेल। नमस्कार, खबर खोज एक्सप्रेसमा स्वागत छ। आज दिनभरिका मुख्य खबर लिएर हामी तपाई सामु आइसकेका छौँ। आज मिति 2082 साल पुस 30 गते बुधबार, तदनुसार 14 जनवरी 2026। सम्पूर्ण सूचना र समाचारका लागि कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोला। अब खबर विस्तारमा। झण्डै 8 दशक लामो लोकतान्त्रिक इतिहास बोकेको देशकै जेठो पार्टी नेपाली कांग्रेस फेरि एकपटक विभाजन भएको छ। यो केवल एउटा पार्टी फुट्नु मात्र होइन, कांग्रेसभित्रको यथास्थिति र रूपान्तरण बीचको दशकौं लामो टकरावको विस्फोट हो। एकातिर सानेपाबाट अनुशासनको डण्डा चलाइँदैछ भने अर्कोतिर भृकुटी मण्डपबाट नयाँ नेतृत्वको घोषणा गरिँदैछ। प्रश्न उठेको छ, के यो विभाजनले कांग्रेसलाई कमजोर बनाउनेछ वा नयाँ जन्म दिनेछ? विवादको चुरो थियो नेतृत्व परिवर्तन, तर सभापति शेरबहादुर देउवाले पद छोड्नुको साटो महामन्त्री द्वय गगन थापा, विश्वप्रकाश शर्मा र सहमहामन्त्री फर्मुल्ला मन्सुरलाई 5 वर्षका लागि निष्कासन गरेपछि विद्रोहले औपचारिक रूप लिएको छ। महामन्त्रीहरूले विशेष महाधिवेशन गरिसकेपछि संस्थापन पक्षले पार्टी अनुशासन उल्लङ्घन भएको दावी गरेको छ, तर विद्रोही पक्ष भन्छ कांग्रेस कसैको निजी कम्पनी होइन। यो विभाजनको जग गत भदौ 23 र 24 गतेको जेनजी विद्रोहले खडा गरेको थियो। सडकमा युवाहरूको आक्रोशले केपी ओली र शेरबहादुर देउवा दुवैलाई सत्ताबाट बाहिरिन बाध्य पारे। एमाले महाधिवेशन मार्फत नेतृत्व पुनः अनुमोदन गर्यो, तर कांग्रेसमा देउवाले कार्यकारी अधिकार आफ्नै मुठीमा राखेर महाधिवेशन टार्ने रणनीति लिए। 54% महाधिवेशन प्रतिनिधिको मागलाई व्यवस्था गरिसकेपछि जेन एक्स अर्थात् गगन विश्वप्रकाशको पुस्ताले विद्रोहको झण्डा उठाउनुको विकल्प देखेन। कांग्रेसको इतिहासमा यो तेस्रो ठूलो चिरा हो। 2010 सालमा बीपी र मातृका बीचको शक्ति सङ्घर्षले पहिलो पटक कांग्रेस विभाजन भएको थियो। 2059 सालमा तिनै शेरबहादुर देउवाले गिरिजा प्रसाद कोइरालासँग विमति राख्दै नेपाली कांग्रेस प्रजातान्त्रिक गठन गरेर पार्टी फुटाएका थिए। विडम्बना पार्टी फुटाएर नेतृत्व लिएका देउवा आज आफै अर्को विभाजनको केन्द्र बनेका छन्। नियतिको खेल, हिजो गिरिजा प्रसादको कार्यशैलीमा प्रश्न उठाउने देउवा आज आफै अनुदार नेतृत्वको पर्याय बनेको आरोप खेप्दैछन्। अबको लडाईँ आधिकारिकता र चुनाव चिन्हको हुनेछ। देउवा पक्ष सानेपा कब्जा गरेर हामी नै आधिकारिक हौँ भन्दैछ। उता भृकुटी मण्डपको विशेष महाधिवेशनले गगन थापालाई सभापति चयन गर्दै बीपीको सच्चा उत्तराधिकारी हामी हौँ भन्ने दावी पेश गरेको छ। विधानको 54%को शक्ति र अनुशासनको डण्डाबीच अब निर्वाचन आयोग र अदालतको ढोका ढकढक्याउने निश्चित छ। नेपाली कांग्रेस विभाजनको यो नयाँ अध्यायले कार्यकर्तामा निराशा छाएको छ, तर यसले नेपाली राजनीतिमा एउटा गम्भीर बहस पनि छेडेको छ कि लोकतान्त्रिक पार्टीहरूमा नेतृत्वले स्वैच्छिक अवकाश नलिँदासम्म विद्रोह नै एकमात्र विकल्प हो त? इतिहास साक्षी छ, कांग्रेस जतिपटक फुट्यो त्यतिपटक देशको राजनीतिले नयाँ मोड लिएको थियो। गगन थापा नेतृत्वको नयाँ शक्ति र देउवाको संस्थापन पक्षमध्ये कसले बीपीको विरासत जोगाउनेछ त्यो त भविष्यले बताउला। तर आजका दिनमा कांग्रेस फेरि एकपटक अस्तित्वको कठिन परीक्षामा उभिएको छ। नेतृत्वको टकराव र रूपान्तरणको यो रस्साकसीले नेपाली कांग्रेसलाई कुन दिशामा पुर्याउने हो त्यसको असर आगामी निर्वाचनमा स्पष्ट देखिनेछ। अझ विज्ञहरूले त के भन्दै आएका छन् भने नेपाली कांग्रेस आधिकारिक रूपमा फुटिसकेपछि फागुन 21 का लागि तय गरिएको निर्वाचन हुनेमा ढुक्क हुन सकिँदैन, किनभने दुई पार्टी बीचको तनावले निर्वाचन नै पर सर्ने हो कि भन्ने आशंका पनि बढाएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नी समानुपातिक उम्मेद्वार एवं जेनजी अभियन्ता टासी लाजमको नाम बन्द सूचीबाट हटाएको छ। निर्वाचन आयोगले टासीको नाम सूचीबाट हटेको पुष्टि गरिसकेको छ। रासपाले यो कदम भूराजनीतिक चासोका कारण चालेको बुझिएको छ। विशेष गरी चिनिया पक्षले टासीको संलग्नताले नेपाल चीन सम्बन्धमा खलल पुग्न सक्ने भन्दै गम्भीर चासो व्यक्त गरेपछि उनको नाम हटाइएको हो। यसअघि तत्कालीन चिनिया राजदूत चेन सोङले पनि प्रधानमन्त्री सुशीला कार्की र केही मन्त्रीहरूसँग यसबारे छलफल गरेका थिए। हिमाली क्षेत्रको पर्यावरण र सांस्कृतिक अध्येता टासी जेनजी आन्दोलनपछि रासपामा प्रवेश गरेकी थिइन्। उनको सहमति बिनै सूचीको माथिल्लो क्रमबाट नाम हटाइएपछि रासपाभित्रै तीव्र विवाद सुरु भएको छ। पार्टीका केही केन्द्रीय नेताहरूले हल्लाकै भरमा टासीलाई अन्याय गरिएको भन्दै यसको विरुद्धमा आवाज उठाउने चेतावनी दिएका छन्। राजावादी प्रदर्शनमा सहभागी हुन भन्दै लाखौं सर्वसाधारणलाई मोबाइलमा सन्देश वा एसएमएस पठाउने एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले चितवनका व्यवसायी निर्देश सेडाईलाई काठमाडौँबाट नियन्त्रणमा लिएको हो। कार्यालयका एसपी काजीकुमार आचार्यका अनुसार सेडाईले नेपाल टेलिकमको गेटवे प्रयोग गरी एटी अलर्टको नामबाट 50 लाख मानिसलाई प्रदर्शनमा आउन म्यासेज पठाएको पाइएको छ। प्रारम्भिक सोधपुछका क्रममा सेडाईले दुईवटा कम्पनीसँग सम्झौता गरी झन्डै 1 करोड रुपियाँ खर्चेर यो सन्देश प्रवाह गरेको दावी गरेका छन्। चितवनमा कार व्यवसाय र पेट्रोल पम्प सञ्चालन गर्दै आएका सेडाईले प्रविधिको दुरुपयोग गरी राजनीतिक प्रदर्शनका लागि भिड जम्मा गर्न खोजेको आरोपमा प्रहरीले अनुसन्धान प्रक्रिया अघि बढाएको छ। आगामी महिला टी20 विश्वकप छनौटको तयारी स्वरूप भएको पहिलो अभ्यास खेलमा नेपाल आयरल्यान्डसँग 99 रनको फराकिलो अन्तरले पराजित भएको छ। तल्लो मुलपानी मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको आयरल्यान्डले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 200 रनको विशाल एकफल खडा गर्यो। आयरल्यान्डका लागि कप्तान ग्याबी लुइसले 77 र ओर्ला प्रेन्डरगास्टले 62 रनको आक्रामक अर्धशतकीय पारी खेले। नेपालका लागि बलिङमा अनुभवी रुबिना छेत्रीले 2 विकेट लिइन् भने रिया शर्माले 1 विकेट हात पारिन्। 201 रनको कठिन लक्ष्य पछ्याएको नेपाली टोली 19 ओभरमा मात्र 101 रनमा अल आउट भयो। नेपालका लागि कविता जोशीले 28 र बिन्दु रावलले 25 रन जोड्नु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। ओपनर सम्झना खड्का शून्यमै आउट भएसँगै दबावमा परेको नेपालका 8 खेलाडी सस्तैमा समेटिएका थिए। आयरल्यान्डका 4 बलरले समान 2-2 विकेट लिएपछि नेपालको ब्याटिङ लाइनअप ध्वस्त भएको हो। अब नेपालले आफ्नो दोस्रो अभ्यास खेल आगामी शुक्रबार किर्तिपुर मैदानमा अमेरिकासँग खेल्नेछ। खबर खोजको खबर एक्सप्रेस नियमित आउनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला है। तपाईँको दिन शुभ रहोस्। नमस्ते।